नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। सहकारीको रकम हिनामिनाबारे समिति गठनको अन्तिम जिम्मा शीर्ष नेतालाई, कार्यदलमा सहमति जुटेको दावी। संसदको गरिमा खस्किँदै गएकोमा पूर्व सभामुख सापकोटाको चिन्ता, स्तरहीन भाषा र गैर संसदीय क्रियाकलाप भइरहेको दावी। 15 वर्ष बित्दा पनि चक्रपथको काम पूरा नगरेको भन्दै काठमाडौँ महानगर प्रमुख आक्रोशित, संघीय मन्त्रीलाई पठाए एक ट्रक धुलो। मुलुकले भुक्तान गर्न बाँकी सार्वजनिक ऋण करिब 24 खर्ब, चालु आर्थिक वर्षको 10 महिनामा 98 अर्ब ऋण थपियो। र अन्तर्राष्ट्रिय न्यायको निर्देशन व्यवस्था गर्दै रफाहमा इजरायलको आक्रमण, व्यवस्था नगर्न अस्ट्रेलियाको आग्रह। अब समाचार विस्तारमा। सहकारीको रकम हिनामिनाबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश बनाउन गठित कार्यदलले कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने सहमति गरेको छ। आज साँझ सिंहदरबारमा बसेको कार्यदलको बैठकमा सहमति जुटेको हो। यद्यपि शीर्ष नेताहरूको बैठकपछि मात्रै अन्तिम सहमति हुने र संसदीय छानबिन समिति बन्नेछ। एक रिपोर्ट।
आइतबारको संसद बैठक सहज रूपमा सुचारू गर्ने भन्दै संसदीय छानबिन समितिको टुङ्गो लगाउन बसेको शनिबारको कार्यदलको बैठक पनि ठोस निष्कर्षमा पुग्न सकेको छैन। सहकारी हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्ने सहमति जुटे पनि यसको कार्यादेश कस्तो हुने भन्ने विषयमा दलहरू आआफ्नै अडान कसेका कारण ठोस निष्कर्षमा पुग्न नसकेको हो। समिति गठन गर्न सत्ता र प्रतिपक्षी दल तयार भए पनि यसको स्वरूप कस्तो हुने र कतिसम्म जाने भन्ने विषयमा कार्यादेश बनाउने जिम्मा पाएको समितिले यसलाई मूर्त रूप दिन नसकेको हो। रवि लामिछानेको नाम नै किटान गरेर जानुपर्ने काङ्ग्रेसको सुरुको अडान र त्यसलाई सत्तापक्षले अस्वीकार गर्दा अल्झिएको यो विषय पछिल्लो समय भने केही फुकेको छ, तर पुरै गाँठो भने फुक्न सकेको देखिँदैन। यद्यपि रविको नाम नराखेर कम्पनीको नाम उल्लेख गरेर समिति बनाउने सहमति गरिएको न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी बताउँछन्।
खास गरी सार्वजनिक मिडियामा र संसदमा जे विषयहरू उठेका छन् ती सहकारीहरूको त्यहाँ भएको रकम अपचलन वा हिनामिना के हो त्यसको छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाऊ भनेर सत्तापक्षमा रहेका मानिसहरूले भन्दै आउनुभएको अवस्था थियो। तर आज हामी कहाँसम्म चाहिँ पुगेर सहमति नै जस्तो बनिसकेको अवस्था हो भने जुन जुन सहकारीहरूबाट चाहिँ रकम लगिएको छ वा त्यसबाट अपचलन भएको छ, नियम विपरीत त्यहाँबाट रकम गएको छ र जुन जुन कम्पनीहरूले लिएको छ भनिएको छ र सार्वजनिक मिडियामा आएको छ, सदनमा पनि ती विषयहरू उठेका छ, ती कम्पनीको नाम पनि हामी उल्लेख गर्ने, ती संस्थाहरूको पनि सहकारी संस्थाहरूको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु मैले आजको बसाइले।
यद्यपि शीर्ष नेताहरू बीचको बैठकपछि मात्रै अन्तिम सहमति हुने र संसदीय छानबिन समिति बनाइने गिरीले बताए। उनका अनुसार शीर्ष नेताहरूलाई आफूले तयार गरेको कार्यादेशबारे जानकारी दिने र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा निकास निस्किने उनको विश्वास छ।
हामी टुङ्गोमा पुगिसकेका चाहिँ छैनौँ। अब यसबाट हामी निस्किसके पछाडि बालुवाटारमा दलका शीर्ष नेताहरूसँग हामी बस्नेछौँ र त्यहाँ चाहिँ यी छलफलमा भएका कुराहरूलाई हामीले शीर्ष नेताहरूको बिचमा राख्छौँ र हामीलाई के विश्वास छ भने जुन ढङ्गले हामीले आज छलफल गऱ्यौँ यो छलफलका विस्तृत विषयहरूलाई शीर्ष नेताहरूको बिचमा राखिसके पछाडि यसलाई अन्तिम टुङ्गोमा पुर्याउनका निम्ति यो निकै महत्त्वपूर्ण भएको छ अहिलेको बसाइ, अहिलेको बैठक भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसको विषय चाहिँ अब बालुवाटारको बैठकबाटै यो अन्तिम निष्कर्षमा पुग्छ।
संसदको अवरोध हटाउन सत्तापक्ष सहकारीको रकम अपचलन गर्ने कम्पनीको नाम तोकेर कार्यादेश बनाउन काङ्ग्रेस तयार रहेको उनको भनाइ थियो। यता काङ्ग्रेसले पनि रविको नाम नराख्ने भए उनले अपचलन गरेको आरोप लागेका सहकारीको नाम र गोर्खा मिडिया प्रालीको नाम किटान गरेर अघि बढ्न सकिने बताएको थियो र यसकै वरिपरि रहेर सहमतिको मोटामोटी खाका तयार भएको छ। अब बालुवाटारको बैठकले कार्यदलको निचोडलाई कसरी लिन्छ त्यसमा नै यसले मूर्त रूप लिने देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति।
अब पालो जनता के भन्छन्को।
सरकार र संसद आफ्ना मागप्रति गम्भीर नबनेको भन्दै प्रतिपक्षी कंग्रेस भोलिदेखि सडकमा उत्रिँदैछ। सदनसँगै सडक संघर्षलाई समेत अघि बढाउने कंग्रेसको तयारी छ। यसका लागि उसले भातृ संघ संगठनलाई समेत प्रयोग गर्ने भएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, सडक संघर्ष गर्ने कंग्रेसको निर्णय कस्तो लाग्यो? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
जुनसुकै आन्दोलन गरे पनि आम जनतालाई, पब्लिकलाई, यात्रुलाई, सडक यात्रुहरूलाई हैरानी, परेशानी, दुःख दिनु भएन, त्यति हो क्या। शान्तिपूर्वक आन्दोलन हुनु पर्यो।
आफ्नो एउटा सत्ताको लागि दौड्छु जस्तो लाग्छ मलाई।
ठिक भएन, यो सदनबाटै समाधान हुने कुरो हो। जनताको चाहिने सार्वभौम सत्ता भन्नेको सदन हो। जे कुरा पनि जनप्रतिनिधिहरूले सदनमा छलफल गरेर समाधान गर्नुपर्ने हो र सडक आन्दोलन गरेर जनतालाई दुःख दिने काम यो राम्रो होइन र यो समाधान पनि हुन सक्दैन यसरी।
जो सत्तामा जान्छ नि उही ठुलो हुन्छ। आज एमाले माओवादी जे होस्, जो सत्तामा छ ऊ अरूलाई सानोलाई देख्दैन, हेप्दो रहेछ। त्यही भएर उसले गरेको काम सही छ। काङ्ग्रेसले सडकमा आन्दोलन गरोस्, जेसुकै गरोस्, एकदम ठिक छ। किन एमाले पनि पहिला योभन्दा पहिला त्यो घटना गरिसकेको छ। सिकाएको उसैले, त्यसैले उत्तर उसैलाई दिनुपर्ने हुन्छ।
सडक आन्दोलन गरेर सल्युसन निस्किने होइन, होइन। जनताको मार्का जनताले नै छ। काङ्ग्रेस पनि त्यही त हो नि, उही मुलाको ड्याङ त हो नि। उनीहरू अल जसरी अब भन्छ नि, sparkling wine is not champagne, champagne is not sparkling wine भने जस्तै दुइटै एउटै हुन्। अब बाँडीचुँडी खाइराखन्, भाग पुगेको छैन, त्यही भएर लागिराख्ने त हो यिनीहरू।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमा खस्किँदै गएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व सभामुख सापकोटाले संसदमा हुने बहस, छलफल, शब्द चयन स्तरहीन र मर्यादाहीन हुँदै गएको बताउनु भएको हो। संसद लोकतन्त्रको आत्मा, सुशासनको महत्वपूर्ण संवाहक भए पनि नेपालमा राम्रोसँग संसदीय गतिविधि सञ्चालन हुन नसकेको उहाँको गुनासो छ।
कुनै पनि देशको रूपमा तिनीहरू फरक फरक हुन्छन्, तर संसद कुनै पनि देशको लोकतन्त्रको त्यो आत्मा हो, त्यो देशको सुशासनको एउटा निकै राम्रो महत्त्वपूर्ण संवाहक हो। तर त्यहाँ आज राम्रोसित गतिविधिहरू अगाडि बढेका छैनन्।
उपाध्यक्ष सापकोटाले आगामी आर्थिक वर्षको बजेट रोकटोक बिना संसदमा प्रस्तुत हुनेमा आशावादी रहेको बताउनुभयो। उहाँले अहिलेको राष्ट्रिय परिस्थिति जटिल र पेचिलो बन्दै गएको पनि बताउनुभयो। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले स्वतन्त्र न्यायपालिका बिनाको प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस बिनाको स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। काभ्रेको धुलीखेलमा आज आयोजित कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले पालिका र संचार जगत लोकतन्त्रका महत्वपूर्ण आधारस्तम्भ भएको बताउनुभयो। न्यायपालिका र संचार जगत अभावमा लोकतन्त्र बलियो हुन नसक्ने जिकिर गर्दै उहाँले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना मुलुक समृद्ध बन्न नसक्ने पनि बताउनुभयो। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता, सक्षम, स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको भन्दै उहाँले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रतालाई मान्यताका रूपमा लिएको बताउनुभयो।
नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ। त्यसैले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रतालाई एकअर्काको परिपूरक र अन्तर्सम्बन्धित आवरण वा मान्यता रूपमा लिने गरिन्छ।
प्रधान न्यायाधीश श्रेष्ठले संचार माध्यमबाटै न्यायपालिकाको काम कारबाही र फैसलाको यथार्थ अवस्था आम नागरिक समक्ष पुग्ने बताउनुभयो।
मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले समाज समय सापेक्ष हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष रेग्मीले मानव र समाजका लागि अनुपयोगी हुने कुनै पनि कार्य प्रकृति र सृष्टिको नियम विरुद्ध हुने जिकिर गर्नुभयो। उहाँले समय गतिशील र समाज प्रगतिशील एवं परिवर्तनशील रहेको भन्दै सृजना र काम समय सापेक्ष तथा समाज सापेक्ष हुनुपर्ने बताउनुभयो।
र समाज पनि प्रगतिशील एवं परिवर्तनशील छ। त्यसैले हाम्रा सिर्जना र काम कुराहरू पनि समय सापेक्ष र समाज सापेक्ष हुनै पर्दछ।
कार्यक्रममा दायित्व वाङ्मय विशिष्ट सम्मानबाट रमेश चन्द्र देवकोटा र डीआर पोखरेल, दायित्व वाङ्मय सम्मानबाटै अमर कुमार प्रधान र वासुदेव गुरागाई सम्मानित हुनुभएको छ। यस्तै शिरोमणि हेमराज पुरस्कारबाट प्राध्यापक दिनेश राज पन्त पुरस्कृत हुनुभएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले न्याय क्षेत्रमा काम गर्न धेरै सहज रहेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायालय र न्याय क्षेत्रमा अहिले धेरै सुविधा रहेको बताउनु भएको हो। उहाँले न्याय क्षेत्रमा वकालत गर्न लाग्दा बाँसको कलमले लेख्ने र सबै सार्नुपर्ने अवस्था रहेको अवस्थाबाट यहाँसम्म आइपुगेको धारणा राख्नुभयो।
न्याय क्षेत्रमा काम गर्नलाई अहिले धेरै सुविधा छ। म पनि त्यही बाँसको कलमले सुरु गर्दाखेरि नै वकालत सुरु गर्दाखेरि बाँसको म जाँदाखेरि 35 सालमा बाँसका कलमले लेखिँदै थिएँ। नक्कलहरू जम्मै अदालतमा चाहिँ जम्मै हातले सारिन्थे, फिरापत्र सत्र लेख्नु पर्यो भने सबै हातले। अहिले त त्यस्तो छैन, दुनियाँ यति सजिलो छ अहिले त काम गर्नलाई। तपाईँहरूलाई जे रेकर्ड चाहिन्छ, जस्तो चाहिन्छ, एकछिनमा तपाईँ नेटहरूबाट पाउनुहुन्छ, त्यस्तो सजिलो।
पूर्व प्रधान न्यायाधीश कार्कीले प्रविधिले कामलाई धेरै सहज बनाएको भन्दै त्यसको प्रयोगले प्रभावकारी सेवा दिनुपर्ने तर्क गर्नुभयो। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। आज बसेको उक्त पार्टीको केन्द्रीय पदाधिकारीको बैठकले भ्रष्टाचार नियन्त्रण गर्न राज्यका संयन्त्र असफल रहेको भन्दै जनस्तरबाट भ्रष्टाचारीलाई जनकारवाही गर्ने निर्णय गरेको हो। उसले विदेशमा गएका कामदारबाट लिएको अवैध रकम फिर्ता दिलाउन तथा ठगहरूलाई कारवाही गर्न गराउन सशक्त आन्दोलन गर्ने निर्णय पनि गरेको छ। यस्तै विदेशी नागरिकता लिएकाहरूको नेपाली सम्पत्तिबारे खोजबिन र कब्जा गर्न सरकारलाई जनदबाब दिने तथा आवश्यक परे जनस्तरबाट सो अवैध सम्पत्ति कब्जा गरी राज्यलाई बुझाउने पनि निर्णय गरेको छ। यसैगरी बैंकहरूले लिएको मनोमानी ब्याज फिर्ता गराउन तथा लघुवित्त र सहकारीका ठगहरू विरुद्ध पीडित आम जनताको पक्षमा जारी संघर्षलाई थप सशक्त, प्रभावकारी एवं देशव्यापी बनाउने पनि निर्णय गरिएको छ। यसका लागि उपत्यका विशेष कमिटी सहित साथै प्रदेशका इन्चार्जलाई जिम्मेवारी तोकिएको पार्टीले जनाएको छ। चक्रपथ विस्तारको नाममा नागरिकले धेरै कष्ट बेहोर्नु परेको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आक्रोश पोख्नु भएको छ। 15 वर्षदेखि नागरिक धुलो र हिलो खेप्न बाध्य भएको भन्दै शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई महानगरको गाडीमा एक ट्रक धुलो पठाएर आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले मन्त्रीलाई धुलो पठाएको भन्दै चक्रपथ विस्तारको काम अघि नबढेसम्म उपहार पठाइरहने बताउनु भएको छ। महानगर प्रमुख शाहले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि एक ट्रक धुलो खन्याएर दबाब दिनुभएको हो। तनहुको ब्यास नगरपालिकाको मेयरको पुनः मतगणना आगामी असार 2 गते हुन भएको छ। उच्च अदालत पोखराले गएको जेठ 1 गते गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै असार 2 गते पुनः मतगणना हुने जनाएको छ। मेयरका उम्मेद्वार दीपक राज जोशीले मतगणनामा धाँधली भएको भन्दै 2079 साल जेठ 12 गते निर्वाचन आयोग सहित 5 जनालाई विपक्षी बनाई रिट दर्ता गराउनु भएको थियो। रिटमा अन्तिम सुनवाई गर्दै अदालतले निवेदकको दावी पुग्ने फैसला गरेको थियो। एक रिपोर्ट।
के भएको थियो तनहुँ जिल्लाको ब्यासमा र पुनः मतगणना हुँदैछ। यो विषयलाई पछिल्लो केही दिन यता निकै चासोको रूपमा हेरिएको छ। त्यहाँ पुनः मतगणना भने सबै पदको होइन, मेयर पदको मात्रै हुन लागेको हो। 2079 साल वैशाख 31 गते निर्वाचित हुँदै नगरको नेतृत्व गरेका वैकुण्ठ नेउपानेमाथि अदालतको आदेश आएसँगै मतगणना हुने बताइएको छ। पद सम्हालेको 2 वर्षपछि उच्च अदालत पोखराले पुनः मतगणना गर्नुपर्ने फैसला सुनाएको छ र त्यही अनुसार मतगणना हुनेछ। उच्च अदालतले 1 जेठमा गरेको फैसलाको पूर्ण पाठ शुक्रबार जिल्ला निर्वाचन कार्यालय तनहुँ लगायतका विपक्षीलाई दिइएको छ, जसमा असार 2 गते बिहान मतगणना गर्ने समय तोकिएको छ। फैसलामा एक महिनाभित्र पुनः मतगणना गर्नु भनिए अनुसार उच्च अदालत पोखराको सभा हलमा असार 2 गते बिहान 10 बजेदेखि मतगणना सुरु हुनेछ। उच्च अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले गत स्थानीय तह निर्वाचनमा नगर प्रमुखको मतगणना बदर गरी पुनः मतगणना गर्न आदेश दिएको थियो। नगर प्रमुखका उम्मेद्वार दीपक राज जोशीले मतगणना धाँधली भएको भन्दै विक्रमसम्म 2079 साल जेठ 12 गते निर्वाचन आयोगसहित 5 जनालाई विपक्षी बनाई रिट दर्ता गरेका थिए। रिटमा अन्तिम सुनवाई गर्दै अदालतले निवेदकको दाबी पुग्ने फैसला गरेको थियो। स्थानीय तहको निर्वाचन अन्तर्गत नगर प्रमुख वैकुण्ठ नेउपानेले 12,078 मत प्राप्त गरी विजयी भएका थिए भने जोशीले 11,826 मत प्राप्त गरेका थिए। मतदानकै बेला ब्यास नगरपालिका 8 रिस्तीमा मतपत्र च्यातिएपछि जोशीमाथि आक्रमण भएको थियो। मतगणना गर्दा वार्ड नम्बर 1 देखि 8 सम्म आफूले धेरै मत पाएको तर वडा नम्बर 9 देखि 14 सम्म षड्यन्त्रपूर्वक आफ्नो विपक्षमा परिणाम निकालिएको भन्दै जोशीले रिट दायर गरेका थिए। उक्त रिटको फैसला गर्दै अदालतले मतगणना सम्बन्धी फारम र एकीकृत मतगणना फारमलाई एक अर्कासँग भिडाउँदा ब्यास नगरपालिका वार्ड नम्बर 10 को 1001 देखि 1100 सम्मको मतगणना फारममा जोशीले 30 मत प्राप्त गरेको देखिएको र मत एकीकृत फारममा समावेश नभएको र त्यो मत जोशीको कुल मतमा जोडिएको नदेखिएको पाइएको भनेर विभिन्न निर्वाचन चिन्हहरूमा जम्मा 453 मत उल्लेख भएको पूर्ण पाठमा भनिएको छ। त्यस फारममा बदर मतको हरफमा कुनै अङ्क उल्लेख गरिएको छैन। गणना गरिएको 500 मतमा नपुग मत 47 के भएको हो भन्ने नखुलेको अदालतले जनाएको छ। त्यस्तै वार्ड नम्बर 10 को मतगणनामा जम्मा खसेको मत 3042 र उम्मेद्वारहरूले 2567 मत प्राप्त गरेको तथा 475 मत बदर भनी उल्लेख गरिएको छ। जबकि त्यस ओडाको मतगणना फारममा गणना भई जम्मा 116 बदर मतलाई धर्कातानी गणना गरी देखाइएकोमा 475 मत बदर भएको पुष्टि नभएको अदालतले उल्लेख गरेको छ। नेकपा एमालेको सहयोगमा ब्यास नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जोशी काङ्ग्रेसका नेउपानेसँग 252 मतले पराजित भएका थिए। जोशी नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री एवं पूर्व मन्त्री गोविन्द राज जोशीका छोरा हुन्। यसरी अदालतबाट आएको आदेशसँगै हुन लागेको पुनः मतगणनाको खर्च भने निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालय तनहुँले बेहोर्नेछ। सेभेन स्टार फोकेका लागि राजनीति।
नेपालमा शुक्रबार पुष्टि भएको कोरोना भाइरसको नयाँ सब भेरिएन्ट केपी संक्रामक भए पनि कडा खालको नभएको बताइएको छ। सर्वरोग विशेषज्ञले नयाँ भेरिएन्ट मानिसमा चाँडो सरे पनि घातक नभएको बताएका हुन्। प्रजातिको भेरिएन्टले मानिसलाई लामो समयसम्म रुगाखोकी लगाउने भए पनि त्यति घातक नभएको भन्दै दीर्घरोगी र वृद्ध वृद्धाले भने सचेत हुनुपर्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
नेपालमा कोरोना भाइरसको दुईवटा सब भेरिएन्ट KP1 र KP2 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले र्यान्डम स्याम्पलिङ विधिबाट केही महिना यताको कोरोना पोजिटिभ आएका 40 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% को हाराहारीमा KP1 र KP2 पुष्टि भएको हो। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अमेरिका, चीन, सिंगापुर, भारत लगायतका मुलुकहरूमा यसअघि नै देखा परिसकेको ओमिक्रोनको उक्त सब संक्रामक भए पनि कम घातक रहेको छ। विदेशमा उक्त सब भेरिएन्ट देखिएसँगै थालिएको अध्ययनका आधारमा यस सब भेरिएन्टका कारण गम्भीर अवस्थामा पुगेर अस्पताल भर्ना हुनुपर्ने स्थिति सिर्जना नभएको डाक्टर पुनको तर्क छ। कोरोना भाइरसले समय अनुसार गरेको स्वरूपको परिवर्तनसँगै नेपालमा पनि उक्त सब भेरिएन्ट देखिएको उनी बताउँछन्। यसअघिदेखि ओमिक्रोनको सब भेरिएन्ट भन्दा केही कडा भए पनि संक्रामक भने देखिएको तर आत्तिहाल्नुपर्ने अवस्था नभएको पुनको भनाइ छ। यसले पुरा भेरिएन्टहरूलाई प्रतिस्थापन गरिरहेको अवस्थामा आत्तिनुपर्ने अवस्था नरहे पनि दीर्घरोगी तथा उमेर ढल्केका मानिसहरूले भने सतर्कता अपनाउनै पर्नेमा उनी जोड दिन्छन्। पुनले कडा छैन भनेर हेलचक्राइ गर्न नहुने भन्दै जो भीडभाडमा बढी समय बिताउँछन् उसले कोरोनाको स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने बताए। डाक्टर पुनका अनुसार KP1 र KP2 ले बाहिरी मुलुकमा खासै असर गरेको देखिँदैन। गत सातादेखि सिंगापुर र चाइनामा यो व्यापक फैलिएको तर कडा नदेखिएको उनको भनाइ छ। मार्च महिनातिर कोरोना संक्रमणका कारण दर्जनौं बिरामीहरू टेकु अस्पताल भर्ना भए पनि हाल त्यस्तो अवस्था नरहेको पुन बताउँछन्। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकृत कृष्ण प्रसाद जैसीले पनि नयाँ देखिएको सब भेरिएन्ट कम घातक रहेको भन्दै देशभरिमा आएका ओमिक्रोन पोजिटिभ भाइरसहरूमा पनि जिन सिक्वेन्सिङको क्रममा उक्त सब भेरिएन्ट फेला परेको बताउँछन्। नियमित रूपमा गरिने सर्भिलेन्स कार्यक्रम अन्तर्गत उक्त सब भेरिएन्टलाई KP1 र KP2 नामकरण गरिएको उनले बताए। भाइरसले स्वरूप परिवर्तन गर्दै जाँदा नयाँ स्वरूप देखिएको उनको तर्क छ। विभिन्न जिल्लाबाट आएको नमुनालाई जिन सिक्वेन्सिङ गर्दा KP1 सब भेरिएन्ट 12 जनामा र KP2 सब भेरिएन्ट 17 जनामा देखिएको थियो। 7 स्टार 4K का लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। मुलुकले भुक्तान गर्न बाँकी सार्वजनिक ऋण करिब 24 खर्ब पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 98 अर्ब ऋण थपिएको छ। यो चालु आर्थिक वर्षको 10 महिनाको भुक्तानी गर्न बाँकी सार्वजनिक ऋण हो। कुल गृहस्थ उत्पादनका आधारमा सार्वजनिक ऋण 42.02% हुन आउँछ। गत वैशाख मसान्तसम्मको कुल सरकारी ऋणमा आन्तरिक ऋणको दायित्व 11 खर्ब 84 अर्ब 48 करोड बराबर रहेको छ। यो अवधिसम्मको आन्तरिक ऋण मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीको 20.76% रहेको छ। यस्तै बाह्य ऋण दायित्व 12 खर्ब 12 अर्ब 95 करोड बराबर पुगेको छ। जीडीपी अनुपातमा बाह्य ऋणको दायित्व 21.26% बराबर छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा सरकारले कुल 2 खर्ब 64 अर्ब 63 करोड बराबर ऋण उठाउँदा 1 खर्ब 66 अर्ब 55 करोड 44 लाख बराबर सावा ब्याज भुक्तान गरेको छ। यो अवधिमा सरकारले उठाएको ऋण मध्ये आन्तरिक ऋण 1 खर्ब 51 अर्ब र बाह्य ऋण 73 अर्ब 63 करोड बराबर छ। यस्तै सावा ब्याज भुक्तानीतर्फ आन्तरिक सावाको ऋणको सावा ब्याज भुक्तानीमा 1 खर्ब 35 अर्ब 63 करोड र बाह्य ऋणको सावा ब्याजतर्फ 30 अर्ब 93 करोड बराबर भुक्तान भएको छ। गत वैशाख मसान्तसम्ममा वार्षिक लक्ष्यको 58.45% बराबर ऋण उठाएको पनि कार्यालयले जनाएको छ। सङ्खुवासभाको किमाथाङका सहित 14वटा परम्परागत नाका आजबाट सञ्चालनमा आएका छन्। कोरोना कालमा चीन सरकारले बन्द गरेका 13 जिल्लाका नाका आजबाट खुलाइएको हो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ किमाथाङकामा पुगेर नाकाको उद्घाटन गर्नुभएको छ। नाका सञ्चालनमा आएसँगै भोटखोलावासीको जनजीवन सहज हुने र आर्थिक गतिविधि पनि चलायमान हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
सङ्खुवासभाको किमाथाङका सहितका 14वटा नाका शनिबारबाट खुलेका छन्। कोरोना महामारी फैलिएसँगै चीन सरकारले बन्द गरेका किमाथाङका सहितका उत्तरतर्फका 14वटा परम्परागत नाका खुल्ला भएका हुन्।
बन्द भएका 13 जिल्लाका 14वटा परम्परागत नाका औपचारिक रूपमा खुलेको घोषणा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गरेका हुन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै कोरोनाको बेला चीनसँग जोडिएका यी नाकाहरू 2076 सालको माघदेखि बन्द अवस्थामा थिए। सङ्खुवासभाको किमाथाङकासँगै गोर्खा, ताप्लेजुङ, तेह्रथुम, सोलुखुम्बु, दार्चुला र दोलखाका परम्परागत नाका खुला भएको बताइएको छ। नेपाल र चीनका उच्च राजनीतिक नेतृत्व बीच वार्ता र सहमतिबाट करिब 5 वर्षपछि नाका पुनः सञ्चालनमा आएको हो। उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठले गत चैतमा चीनको औपचारिक भ्रमणका क्रममा नेपाल चीन सीमा क्षेत्रमा रहेका परम्परागत नाका खुलाउने समझदारी गरेका थिए। यता किमाथाङका नाका पुनः सञ्चालन गरेर सीमावर्ती क्षेत्रमा सहज आवत जावतका व्यवस्था मिलाउन भोटखोलावासीले पटक पटक सरकारको ध्यानाकर्षण गराउँदै आएका थिए। किमाथाङकामा सडक सञ्जाल नपुग्दा नाका बन्द भएसँगै खाद्यान्न लगायतका चीनसँग निर्भर रहेको स्थानीयवासीको जनजीवन थप कष्टकर बनेको थियो। नाका बन्द हुँदा सङ्खुवासभाबाट चामल, नुन, तेल, चिनी लगायतका दैनिक अत्यावश्यक वस्तुको आपूर्ति गर्न असहज भइरहेको थियो। सदरमुकाम खाँदबारीदेखि गाडीबाट ओर्लेपछि 2 दिन पैदल हिँडेर किमाथाङका पुग्न सकिन्छ। भोटखोलाको किमाथाङका नाका सदरमुकाम खाँदबारीदेखि करिब 162 किलोमिटर टाढा पर्दछ। स्थानीय उत्पादनले 3 महिना पनि नधान्ने हुँदा त्यहाँका बासिन्दा चीनको आयातमा निर्भर छन्। किमाथाङका, चेपुवा, छुमसुर, रिदाक, थुदाम लगायतका गाउँका लागि पनि चामल लगायतका दैनिक उपभोग्य वस्तु किनमेल गर्ने प्रमुख बजार चीनको चाँगा र देन्दाङ भएकाले पनि नाका बन्द हुँदा धेरै सास्ती खेप्नु परेको थियो। यति मात्र होइन, रोजीरोटीका लागि पनि भोटखोलावासी चाँगा र देङदाङ जाने गर्दछन्। यसअघि नाका सञ्चालनमा आउँदा नेपालका चौरी तथा भेडालाई तिब्बतका खर्कमा चरण गर्न लगिन्थ्यो। किमाथाङका नाकाबाट 30 किलोमिटर भित्रका नेपाली नागरिकले परिचय पत्रका आधारमा निर्बाध रूपमा आउजाउ गर्न पाउने व्यवस्था छ। नाका सञ्चालनमा आएसँगै सीमावर्ती क्षेत्रका नागरिकको दैनिक सहज हुने अपेक्षा गरिएको छ। व्यापारिक र आर्थिक गतिविधि चलायमान हुने विश्वास समेत लिएको छ। सेभेन स्टार फर्केका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले इजरायललाई दक्षिणी गाजामा सैन्य आक्रमण रोक्न अन्तर्राष्ट्रिय अदालत आईसीजे को आदेश पालना गर्न आग्रह गरेको छ। अस्ट्रेलियाका जलवायु परिवर्तन तथा ऊर्जा मन्त्री क्रिस बोवेनले रफाहमाथि आक्रमण नगर्न आग्रह गरेका हुन्। आज पत्रकार सम्मेलन गरी उनले रफाहको स्थितिलाई मानवीय प्रकोपको रूपमा वर्णन गर्दै त्यहाँ अझ खराब हुने सम्भावना रहेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय कानूनको पालना गर्नुपर्नेमा विश्वास गर्ने बताउँदै इजरायलले रफाहलाई आक्रमणलाई रोक्नुपर्ने बताएका छन्। संयुक्त राष्ट्रसंघको सर्वोच्च अदालत आईसीजेले शुक्रबार इजरायललाई दक्षिणी गाजा सहर रफाहमा सैन्य आक्रमण तुरुन्तै रोकी इजिप्ट र गाजा बीचको रफाह क्रसिङ खोल्न आदेश दिएको थियो। आईसीजेको आदेशलाई 15 अन्तर्राष्ट्रिय न्यायाधीशको प्यानलले समेत 13-2 मतमा पारित गरेको थियो। इजरायल र युगाण्डाका न्यायाधीशले भने उक्त निर्णयको विरोध गरेका छन्। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्रालयले आर्थिक वर्ष 2081-82 का लागि प्रदेश र स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छ। यसमा मन्त्रालयले पूर्वाधार निर्माण तथा प्रतियोगिता आयोजनालाई प्राथमिकतामा राखेको छ। मन्त्रालयले मूलपानी क्रिकेट एकाडेमी तथा रंगशालाका लागि 50 करोड रुपैयाँ राखेको छ भने मोरङको बैजनाथपुर क्रिकेट मैदानका लागि 10 करोड, पोखरा क्रिकेट रंगशालाका लागि 1 करोड 5 लाख रुपैयाँ रहेको छ। यस्तै त्रिवी मैदानको फ्लड लाइट र स्कोर बोर्ड जडानका लागि 20 करोड रुपैयाँ माग गरिएको छ। यसबाहेक पोखरा रंगशालाको स्तरोन्नतिका लागि 1 करोड 5 लाख तथा दशरथ रंगशाला, सात दोबाटो र लैनचौरको कवर हलका लागि 1 करोड 5 लाख रुपैयाँ छुट्याइएको छ। यस्तै मन्त्रालयले मिसन 2026 विशेष प्रशिक्षणका लागि 2 करोड 50 लाख छुट्याएको छ। मन्त्रालयले खेलाडी दुर्घटना बीमामा 50 लाख रुपैयाँ तथा रग्बीको दुई अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि 40 लाख रुपैयाँ राखेको छ। ओलम्पियन खेलाडी भत्ताका लागि 50 लाख र अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई 1 करोड 78 लाख राखिएको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सहकारीको रकम हिनामिनाबारे समिति गठनको अन्तिम जिम्मा शीर्ष नेतालाई। बालुवाटारको बैठकमा भएन सहमति, भोलि फेरि बस्ने। संसदको गरिमा खस्किँदै गएकोमा पूर्व सभामुख सापकोटाको चिन्ता, स्तरहीन भाषा र गैर संसदीय क्रियाकलाप भइरहेको दावी। 15 वर्ष बित्दा पनि चक्रपथको काम पूरा नगरेको भन्दै काठमाडौँ महानगर प्रमुख आक्रोशित, संघीय मन्त्रीलाई पठाए एक ट्रक धुलो। मुलुकले भुक्तान गर्न बाँकी सार्वजनिक ऋण करिब 24 खर्ब, चालु आर्थिक वर्षको 10 महिनामा 98 अर्ब ऋण थपियो। र अन्तर्राष्ट्रिय न्यायालयको निर्देशन व्यवस्था गर्दै रफाहमा इजरायलको आक्रमण, व्यवस्था नगर्न अस्ट्रेलियाको आग्रह। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।